अब देशमा चुनाव लगभग सकिसक्यो र निष्कर्ष सबैले अन्दाजा लगाउन सकिन्छ कि कसले जित्छ भन्ने कुरो। र अब नेपाली जनताहरूलाई धेरै आशा अपेक्षा होला र मलाई पनि छ, किनकि नेपाली जनताले परिवर्तन भनेर नयाँ दलहरूलाई अथवा नयाँ मान्छेहरूलाई मौका दिएका छन् र परिवर्तन ल्याउँछन् भन्ने आशा हरेकमा हुन्छ। र अब जुन खालको नेपाली जनताहरूले जुन खालका मानसिकता र जुन खालका विचारहरू भएका व्यक्तिहरूलाई जिताएका छन्, त्यसमा आफ्नो धर्म संस्कृतिको विरोध गर्ने पनि छन्, आफ्नो धर्म संस्कृतिको सम्मान गर्ने पनि होलान्। र यदि नेपाली जनताले बनाएको सरकार, यदि नेपाली जनताले भोट दिएर जिताएको नेपाली जनताकै हो भने पक्कै पनि देशमा बहुसङ्ख्यक धर्मावलम्बीहरू र बहुसङ्ख्यक देशप्रति आस्था राख्ने र विचार देशप्रति राख्ने र आफ्नो इतिहासको चिन्ता गर्ने जनताहरूलाई चोट नपरोस् र नपर्ने खालका कामहरू पनि यी नेताहरूले गर्छन् होला भन्ने आशा छ। र अब देशमा पक्कै पनि हिन्दू धर्म विरोधी कुराहरू र त्यस्ता खालका वक्तव्यहरू आउन सक्छन्। र जुन यो धर्म परिवर्तन भन्ने चिज नेपालमा भइरहेको थियो र पहिलाका पनि गतिला थिए, तिनीहरूले गरेका थिएनन् भन्ने कुरो होइन, पहिलाका पनि गतिला थिएनन्, तर अब चाहिँ त्यसले स्पिड पक्र्न सक्छ भन्ने मलाई लाग्छ। मैले लागेको कुरो त्यस्तो नहोस् भन्ने आशा मलाई छ। र अब विकास के कस्ता हुन्छन् त्यो त समयले भन्ने छ र समय सबैभन्दा बलवान कुरो हो र समयले देखाएको खेल आज ती पुराना पार्टीहरूले पनि देखे, समयले कस्तो खालको खेल देखाउँछ भन्ने कुरो। र अब हेरौँ, नयाँ भन्नेले जो भ्रष्टाचार विकास चाहियो र देशमा परिवर्तन आउनु पर्यो र देशमा रोजगार आउनु पर्यो भन्ने व्यक्तिहरूले जितेका छन्, पक्कै पनि त्यो ल्याउँछन् भन्ने आशा छ। र जुन खालको पार्टीमा नहुँदा अथवा सत्तामा नआउँदा त, पावरमा नहुँदा त कुन खालको वक्तव्य दिन्थे पार्टीका मान्छेहरूले कि देशमा सेना घटाउनुपर्छ, देशमा धेरै सेना हुनु राम्रो होइन र चाहिँदैन भन्ने खालको कुरा गर्थे। यो एउटा मूर्खतापूर्ण कुरो हो र त्यस्ता व्यक्तिले जितेका छन् र नेपाली जनताहरूले जिताउनु भएको छ। र भोलिको दिनमा त्यस्तै कामहरू भएर नेपाली जनताहरू सडकमा फेरि आन्दोलनको लागि उत्रियो भने अहिले भएको सरकारलाई म भन्छु नेपाली जनताको पातो कसेर जेलमा हाल्नुपर्छ। सबै नेपाली जनताले सुनेकै हुन् कस्ता खालका वक्तव्य दिन्छन् र यी मान्छे कस्ता खालका कुराहरू गर्दै हिँड्छन् र देशको इतिहास, धर्म, संस्कृति र सभ्यताको कतिको सम्मान गर्छन् र यी मान्छेहरूको नाम कहाँ कहाँ जोडिएको छ भन्ने कुरो सबै नेपाली जनतालाई छर्लङ्गै छ। तर विश्वास नगरेर केही गरि नै हाल्छन् कि केही गर्छन् नै भनेर दिएका छन् र गरे भने अब उनीहरू जहाँबाट जोडिएका छन्, जस्तो काम गर्नको लागि आएका छन् त्यही खालका नै काम गर्छन् जिताएर पठाइसकेपछि। र आफू अनुसारको काम र नेपाली जनताको हितअनुसारको काम भएन र आन्दोलनमा उत्रिन्छन् भने थाहा भएकै कुरो हो, पहिला किन जिताउनु र आन्दोलन गर्न पाउनु पर्छ। यदि देशमा जुन देशको विरोध र धर्म संस्कृति र इतिहासको सम्मान नगर्ने, विरोध गर्ने खालका, मास्ने खालका काम भयो भने विरोध गर्नुपर्छ। र आशा छ नेपाली जनताले बोल्न पाउन्, अबको सरकार बनिसकेपछि पनि बोल्न पाउन्, कसैको आवाजलाई नदबाइयोस् र स्वतन्त्रता जुन हुन्छ बोल्नको लागि त्यो नखोसियोस् भन्ने आशा गर्छु। र म जस्ता नेपालीहरूले देशमा आएर के गर्न पाउन्, केही गर्न सकुन् र केही गर्ने अवसर बनोस्, त्यसलाई नै परिवर्तन भनिन्छ। कुनै सत्तालाई अथवा कुनै दललाई फ्याँकेर अर्को ल्याउँदैमा राख्दैमा त्यसलाई परिवर्तन भनिँदैन। र परिवर्तन भन्नुको अर्थ के हो देखियोस् र जीवनमा त्यो परिवर्तनले असर पनि पारोस्, हाम्रो जीवनमा त्यो परिवर्तनले राम्रो खालको असर पनि पारोस् हाम्रो जीवनमा। आशा हरेक नेपालीको आशा जुन गरेका छन् त्यो पुरा होस् र जुन नेपाली जनताका छोराछोरीलाई कन्चटीमा गोली हानिएर खुलेआम मारियो त्यस्ता व्यक्तिहरूलाई सजाय होस् र जसले देशको धरोहर, सिंहदरबार, संसद भवनहरू जुन खालका ती जलाएका छन् तिनीहरूलाई पनि कारबाही होस्। नेपाली जनताको जीवनमा सुखी र शान्ति आओस्। तपाईँहरूको विचार के छ र के कस्ता परिवर्तन ल्याउन सक्छन् अब आउने दल अथवा व्यक्तिहरूले? आफआफ्नो विचार व्यक्त गर्नुहोस्।